गुड मर्निङ डिएक्सनबाट उत्पादन स्वास्थ्य सम्बन्धी जनचेतनामूलक कार्यक्रम सम्पन्न गरेको छ। गुड मर्निङ डिएक्सनबाट स्वास्थ्य सम्बन्धी जनचेतनामूलक कार्यक्रम आयोजना मुख्य आयोजना आमा छोराले कल्पना सुनवार केरुङले गरेको थियो। कार्यक्रममा डिएक्सन उत्पादनबारे प्रीतिमान तामाङले मलेसियाबाट आएर जानकारी गराउनु भएको थियो। डिएक्सनबाट कम्पनी सदस्य कसरी बन्ने विषयबारे निरबहादुर पुन काठमाडौँबाट उपस्थित भई सल्लाह दिनुभएको थियो। डिएक्सनबाट हुने फाइदाबारे भक्ति सेन्दाई बिर्तामोडबाट उपस्थित भई आफ्नो भनाइहरू राख्नुभएको थियो। डिएक्सन प्रयोग गरेपछि आफूले हुने फाइदाबारे साथै निर्मला देवान इलाम चुलाचुली, अप्सरा कार्की झापा दमक, सन्तमान राई इलाम चुलाचुलीबाट आफ्नो भनाइहरू राख्नुभएको थियो। कार्यक्रममा 150 जना जति भेला भएको थियो। कार्यक्रम सञ्चालन इशान केरुङ लिम्बूले सञ्चालन गर्नुभएको थियो। कार्यक्रममा आमन्त्रितहरूलाई स्वागत मन्तव्य गर्नुभएको थियो कल्पना सुनार केरुङले। कार्यक्रममा स्वास्थ्य र जनचेतनासँगै नाचगान समेत गरेर आमन्त्रित मलेसियाबाट आउनुभएको प्रीतिमान तामाङले कार्यक्रम सम्पन्न भएको समेत जानकारी गराउनु भएको छ।
यहाँ दमकदेखि बिर्तामोड काठमाडौँसम्म डाक्टर गएँ, मेरो घुँडाको लागि हड्डी खिएको भन्नुहुन्थ्यो, लिएर दिनुभयो। अनि म त्यो सेवन गरेँ, त्यो गर्दै गर्दा मलाई धेरै राम्रो भयो। अनि अहिले म आरजे जेल खाइरहेको छु, त्यसमा स्पिरुलिना पनि मैले सेवन गर्छु। मेरो यो शरीरमा प्रोटिन कमी छ भनेर डक्टरहरूले भन्नुहुन्थ्यो। 100 ग्राम थियो, हामीले घोपामा निकालेको अपरेसन गरेर, अनि घोपामा एनएसयो नभएको कारणले विजयपुर लाँदा 300 ग्राम मात्रै नानी, त्यस्तो सानो अति सानो मेरो नाति थियो, बाँच्ने स्थिति पनि थिएन। अनि त्यतिखेरको घडी पनि यहाँ हाम्रो बहिनीले भाउजू यो कोटकमा कोकोजी भन्ने पाउँछ बच्चाले खाने यो जुसहरू पनि खुवाउँदा हुन्छ, स्पाइरुलिनाहरू पनि भन्नुभयो। अनि हामीले सेवन गरायौँ। पहिले त हामीलाई थाहा भएन कति कुरा त, मैले कान्छीलाई पनि बहिनीलाई पनि सेवा गर्नु सकेको थिइनँ, भेटभाट भएको थिएन, पुरै स्वस्थ छ। अनि मेरो छोरी भन्छ, ए आमा मेरो छोरा त सुतेको बाहेक एकछिन नचली बस्दैन भन्छ बेला बेला, अहिले घर गएको छ। अनि के भन्छ आफै, यो त पोर्टको कमल हौ आमा भन्छ क्या मलाई छोरीले। खुसी छ मेरो छोरी ज्वाइँ क्या खुसी छ।
गुड मर्निङ डिएक्सन।
म
सम्पूर्ण उपस्थित दिदीबहिनी दाजुभाइहरूमा यस
कसो गरौँ त अनि? एकछिन गएको छु म।
डिएक्सनद्वारा स्वास्थ्य सम्बन्धी जनचेतनामूलक कार्यक्रम यहाँ आज सानो मेरो चाहिँ उहाँदेखि मलेसियादेखि मेरै आफ्नै अपलाइन सर पनि आउनुभएको कारणले गर्दा उहाँ आउनुभएको बेलामा छोटो सानो जम्का भेट जस्तै सबैलाई भेट गराउने र स्वास्थ्य के हो, डिएक्सन के हो भन्ने उहाँबाट पनि बुझ्नुहुनेछ र उहाँलाई चाहिँ सम्मान स्वरूप चाहिँ मैले यो सानो कार्यक्रम राख्ने जमर्को गरेको छु।
अरू साथीहरू खोइ थाहै छैन, खोइ उहाँहरू त थाहा छैन, कन्ट्याक्टै छैन। कल्पना सुन्ने किन हुनुहुन्छ त्यो उसमा? अँ।
यो मेरो पहिलो डिएक्सन प्रोग्राम भएको कारणले गर्दा, कार्यक्रम राखेको कारणले गर्दा केही त्रुटिहरू हुन गएमा क्षमा याचना गर्दै म आजको यस कार्यक्रममा पाल्नुहुने आदरणीय ग्रेट लिडरहरूलाई सम्मान गरी स्वागत गरी उहाँहरू साथसाथै यहाँ उपस्थित हुनुहुने, आफ्नो स्वास्थ्यको बारेमा केही जान्न उत्सुक हुनुहुने र यहाँ उपस्थित भएर स्वास्थ्य के हो भन्ने बुझ्न चाहनुहुने सम्पूर्ण उपस्थित महानुभावहरूमा हृदयदेखि नै स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। Good morning DXN.
धन्यवाद कल्पना सुनवार म्याम। र अब भने म हाम्रो।
सन्चै हुनुहुन्छ? आज यसो हेर्दाखेरि चाहिँ यो चाहिँ तिजको भेला, तिजको रमाइलो जस्तो चाहिँ माहौल भएको छ है। स्पेसली हामी आज हेल्थ वेल्थ ह्याप्पिनेस फोकस चाहिँ हाम्रो यसैमा रहन्छ र केही कुरा जानकारी दिनुभन्दा पहिला हजुरहरूले चाहिँ आफ्नो मोबाइललाई चाहिँ अलिकति साइलेन्स मोडमा राख्नुहोला र यताउता दायाँ बायाँ साइड टक नगर्नुहोस्, किनभनेदेखि हामीले अमूल्य समय होइन, हाम्रो कति कामलाई चाहिँ आज स्पोन गरेर चाहिँ पोस्टपोन गरेर हामी यहाँ आएका छौँ होइन। अनि त्यो समयलाई चाहिँ हामीले एकदमै राम्रो सदुपयोग गर्न सकौँ भन्ने चाहिँ मेरो चाहना हो। Good morning DXN. आज हाम्रो झापा बिर्तामोडमा हाम्रो स्पेसल गेस्टहरू आउनुभएको छ। मिस्टर निरबहादुर पुन सरलाई एकदमै welcome गर्न चाहन्छु। यसो तालीले स्वागत गरिदिनु होला। उहाँ चाहिँ एक्जिक्युटिभ ट्रिपल डायमन्ड हुनुहुन्छ। साथै हाम्रो कीर्तिमान तामाङ सरलाई पनि जोरदार तालीले स्वागत गर्नुहोला। मैले उहाँको चाहिँ नाम लेखिनँ। ए उहाँ पनि उहाँसँग साथी आउनुभएको छ, साथीलाई पनि सम्मान है। अलिकति पोस्टमा मैले चाहिँ उहाँहरूको मात्रै नाम लेखेर थिएँ रहेछु, मैले हेरेको थिएँ। साथै हाम्रो शान्ता केदेम सरलाई पनि आज तालीले स्वागत गरिदिउँ। साथै हाम्रो फाउन्डर डाक्टर डाटो लिम्सेजीलाई पनि हामीले एकचोटि क्ल्यापिङ गरिदिउँ। सबैलाई स्वागत गर्न चाहन्छु। म छोटो लामो समय लिन्न, किनभनेदेखि टाढाबाट हाम्रो अमूल्य समय लिएर चाहिँ हाम्रो बिच हेल्थ इस्युको प्रब्लमले म आएको हो डिएक्सनमा। म डायमन्ड हुन्छु, भोलिका दिनमा चाहिँ एउटा टाइम फ्रिडम हुन्छु, पैसा पनि कमाइ हुन्छ भनेर सुरुमा चाहिँ त्यो सोच थिएन। म एउटा इम्प्लोइ भिसामा गएको मान्छे हो दुबई। काम गर्दै गएपछि 2 वर्षपछि अलिकति हेल्थमा इस्यु भयो। त्यो कारणले गर्दाखेरि चाहिँ मेरो स्पोन्सर हुनुहुन्छ, अपलाइन भनौँ न, स्पोन्सर त सायद मैले उहाँसँग इन्ट्रोडक्सन गर्ने मौका पनि पाएको छुइनँ। मैले मेरो स्पोन्सरले अपलाइनले चाहिँ मलाई धेरै सहयोग गर्नुभयो। उहाँले चाहिँ अफिसमा लिएर जानु खाएँ, जे समस्या थियो जुन दिनदेखि मैले त्यो खाएँ तहिलेदेखि अहिलेसम्म त्यो समस्या छैन हेर्नुहोस्। र तपाईँहरूलाई तपाईँको यो 3-4 महिना अगाडिको सानो एउटा तपाईँको टेस्टिमोनियल सुनाउँछु। त्यस पछाडि तपाईँको चाहिँ पथरी देखियो हेर्नुहोस् है। अनि म सोचमा परेँ, होइन यत्रो लामो समय भयो डिएक्सनको प्रोडक्ट हामी अल फ्यामिलीले युज गरिरहेका छौँ। अनि म सक भएँ, यस्तो होला र। अनि मैले यसो मनमा सोचेँ, वाकई कति एकचोटि चाहिँ मैले आफूलाई कस्तो सोचेँ भनेदेखि म डिएक्सनमा फेल भएछु जस्तो लाग्यो कि मलाई। 18 वर्षको जर्नी हो मेरो। मैले धेरै त्यस्ता मेरो आफ्नै टिममा पनि त्यस्ता टेस्टिमोनियलहरू धेरै छन् र उहाँहरूलाई पनि यो प्रोडक्टबाट चाहिँ धेरै लाभ पाउनुभयो र एउटा नयाँ जीवनै पाएँ भनेर चाहिँ उहाँले त्यस्तो अभिव्यक्ति दिनुहुन्छ आफ्नो पर्सनल टेस्टिमोनियलहरू। अब मैले चाहिँ आफ्नो घरमा चाहिँ रेगुलर चाहिँ प्रोडक्ट युज गराउँदाखेरि यो तपाईँको सिचुएसन आउँदाखेरि मै अचम्म परेँ। अनि होइन होला हौ जस्तो पनि लाग्छ एक मनले। अनि फेरि नभन्दै त्यहाँबाट के भयो भनेदेखि एकै ठाउँ गर्दाखेरि चित्त बुझ्दैन मलाई, अर्को ठाउँमा पनि गर्छु भन्ने एउटा मलाई फिलिङ भयो। अनि त्यहाँ गराइसकेपछि मैले 4 दिनपछि हामी फ्यामिलीमा काउन्सिलिङ गऱ्यौँ। कुराकानी गर्दाखेरि होइन एकचोटि अब बिएमसीमा पनि गरौँ, त्यहाँ भनेको एडभान्स टेक्नोलोजी छ, नयाँ प्रविधिहरू छन्, त्यहाँ पनि सेम यही लेभलमा पथरी देखियो भनेदेखि चाहिँ अनि बरु अपरेसन गरे पनि गरौँला भन्ने खालको एउटा म माइन्ड मेकअप गरेँ क्या मैले। 4 दिनपछि लगेर अनिखेरि बिएमसी हस्पिटलमा चेक गर्दाखेरि तपाईँको 7 mm को देखायो, कहाँ 17 कहाँ 7। अनि अब त्यो रिपोर्ट लिएर काउन्सिलिङ गर्नको लागि डक्टरको रुममा गइयो। अब डक्टर सरले भन्नुभयो 3, 4, 5 भनेको साधारण जसको पनि शरीरमा हुन्छ, उहाँको बोली है, मेरो होइन है, उहाँको रिफरेन्समा बोल्दैछु। 3, 4, 5 सम्म चाहिँ जसको पनि शरीरमा हुन्छ अरे पथरी हेर्नु। अब कसैलाई अब चोसो परेर बस्यो भनेदेखि दुख्छ, नत्र पनि दुख्दैन, कसैलाई अब एकदमै साह्रो पनि हुन्छ। र यो चाहिँ नर्मली चेक जाँच गर्ने भने सबैको शरीरमा देखिन्छ यो सानोतिनो कुराहरू भन्ने खालको कुरो। कसैलाई अलिकति दुखाइ बढी हुन्छ भनेपछि अनि म एकदम ह्याप्पी भएँ हेर्नुहोस्। अनि अब दबाईले भन्दा पनि मैले जुन तरिकाले उहाँलाई जुस मैले खुवाएँ नि, उहाँको पित्त थैलाको पथरी अहिलेसम्म छैन। अब भोलिका दिन त्यो के होला त्यो पछिको कुरा हो, पोडो खाइराखिएको छ, जहाँसम्म हुन्छ पक्कै पनि यो बेनिफिट तपाईँ हामी सबैले लिन सक्छौँ।
अनि विशेष गरी आज चाहिँ लेडिजहरूको मेजोरिटी मैले ज्यादा देखेको छु।
यसकारण म स्पेसली सम्पूर्ण महिला आमा दिदीबहिनी सिस्टर्सहरूलाई म हार्टली welcome भन्न चाहन्छु। Thank you so much. आज केही न केही हजुरहरूले सिकेर जानुहुनेछ। यो स्वास्थ्य समृद्धि र खुसी, यो जनचेतनाको कार्यक्रमहरू हामी गरिरहेछौँ। हामी डिएक्सनको प्लेटफर्ममा बसेर केही कुराहरू गर्दैछौँ। भर्खरै चाहिँ हाम्रो एमसी हाम्रो नवयुवा उदाउन्मुख प्रतिभाले चाहिँ के अरे मेरो इन्ट्रोडक्सन दिइसक्नु भएको छ। म झिझिलेबाट हो, उहाँले बिर्तामोड भन्नुभएको छ, केही छैन, झिझिले बिर्तामोड एउटै कुरो हो। र म सिनियर स्टार डायमन्ड सन्त केदेन र हरेक शनिबार हामी दमकको स्टोकिसमा चाहिँ भेला भएर चाहिँ यसरी स्वास्थ्य सम्बन्धी एउटा जनचेतनामूलक कार्यक्रमहरू चाहिँ हामी कार्यक्रममा आउने कतिजना हुनुहुन्छ हात उठाइदिनुहोस् त। पहिलो पटक यस हलमा डिएक्सनको मेम्बर कतिजना हुनुहुन्छ? नन मेम्बरलाई उठाइदिनुहोस्। धेरैजना हुनुहुन्छ, यहाँहरूलाई थाहा छैन, पछाडि बसेर हाँस्दै हुनुहुन्छ सायद। गुड मर्निङ भन्दाखेरि 12 बजीभन्दा पछाडि गुड मर्निङ भन्दा त यो त अङ्ग्रेजी कल्चरको विपरीत भयो। तर हामी बिहान पनि मर्निङ भन्छौँ, यो डिएक्सन मर्निङ मात्रै भन्दैनौँ, गुड मर्निङ डिएक्सएन भन्छौँ। डिएक्सएन भनेको चाहिँ हाम्रो कम्पनी हो, यो विश्वभरि छ। हामीले गुड मर्निङ डिएक्सएन भनेर चाहिँ सम्बोधन गर्दाखेरि यो क्षेत्रलाई, यहाँ हलभित्रको मानिसहरूलाई मात्रै होइन, अहिले लाइभ भइरहेको छ, रेकर्डिङ भइरहेछ, यी कुराहरू युरोप अमेरिकामा पनि गइरहेको छ, मिडल इस्टतिर गइरहेको छ। र हामीले गुड मर्निङ डिएक्सएन भनेर चाहिँ सम्बोधन गर्नुको पछाडिको कारण यो हामीले चाहिँ टाइमको जुन अङ्ग्रेजी कल्चरलाई नजानेर गुड मर्निङ डिएक्सएन भनेका होइन। यो प्लेटफर्ममा डक्टर्स हुनुहुन्छ, इन्जिनियर्स हुनुहुन्छ, पाइलट्स हुनुहुन्छ, बिजनेसम्यान हुनुहुन्छ, साधारण कर्मचारी हुनुहुन्छ, लेबर हुनुहुन्छ, ठेला ठेला समान रूपले समान व्यवहार गर्दै र विश्वभरिको मानव समुदायलाई एउटा स्वास्थ्य समृद्धि र खुसीको एउटा चाहिँ मार्ग देखाउनको लागि डाक्टर लिम सेजिमले एउटा चालेको कदममा हामी अगाडि छौँ। त्यस कारणले विश्वलाई सम्बोधन गर्दैछौँ गुड मर्निङ डिएक्सएन भनेर, यहाँहरूले अन्यथा नसम्झिनुहोस्। र हामीलाई अङ्ग्रेजी कल्चर नआएर होइन, म पनि अङ्ग्रेजी विषयमा नै, इङ्ग्लिस लिटरेचरमा नै मैले अध्ययन गरेर 6-7 वर्ष इङ्ग्लिस मिडियम स्कुलमा काम गरेर देश विदेशमा चाहिँ काम गरेर मैले यो डिएक्सनको प्लेटफर्म 2013 को मे महिना 5 तारिकबाट चाहिँ मैले पाएँ र मलेसियाको पेनाङबाट मैले यो यात्रा सुरु गरेँ। अहिले 11 वर्ष चल्दैछ। तर मैले कहिले पनि डिएक्सनमा जोइन भएदेखि यो डिएक्सनको प्रडक्टहरू युज गर्न छोडेको छैन, मलेसियामा छँदा पनि र अहिले यहाँ नेपालमा रहँदा पनि। र मेरो विशेष स्पेसली मेरो मिसेसको लागि यो डिएक्सन प्लेटफर्मलाई मैले चुज गरेको, मेरो लागि भन्दा पनि, किनभने उसलाई चाहिँ ब्रेस्ट क्यान्सरको सिम्टम भनेर।
लाइनै गयो। लाइन। ओके, मेरो आवाज सुनिँदैछ?
सुनिन्छ सर।
पक्कै पनि सबैजना आराम कुशलै हुनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। र मलाई थोरै यो टाइम दिनुभएको अनि हाम्रो आजको अर्गनाइजर हाम्रो कल्पना मिस होइन, साथै उहाँको टिमलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूको लागि जोरदार तालीले एकपल्ट सम्मान गरौँ। र आजको यहाँको कार्यक्रम भनेको चाहिँ हाम्रो विशेष सरहरू आउनुभएको छ टाढाबाट, उहाँहरूको लागि सम्मान तथा स्वागतको कार्यक्रम रहेको थियो। र भोलि चाहिँ हाम्रो अझै योभन्दा बृहत होइन, तपाईँको हाम्रो प्रोग्रामको टाइटलै छ पूर्वाञ्चल धमाका है, सिजन 2 भनेर चाहिँ हामीले एउटा नाम दिएका छौँ। त्यसको लोकेसन भन्दाखेरि चाहिँ तपाईँको ठ्याक्कै यो पशुहाट थाहा छ हजुरहरूलाई? पशुहाट कसलाई थाहा छ? हाम्रो रेड क्रस हात उठाइदिनु त सबैजनाले, कसलाई थाहा छ? ओके, त्यहाँ पछाडि किराँत भवन भन्ने हाम्रो जुन कार्यक्रमहरू हाम्रो सधैँ नै रेगुलर रूपमा त्यहाँनिर हुन्छ होइन। हेलो, त्यो किराँत भवन भन्ने हाम्रो उता हल छ, त्यो रेड क्रस पछाडि अहिलेको जुन बाल अस्पताल छ त्यसको पछाडि चाहिँ हल छ। त्यहाँनिर भोलि एकदमै हाम्रो स्पेसल प्रोग्राम हुनेछ होइन। हजुरहरूलाई सम्पूर्णलाई अग्रिम रूपमा अब के भन्छ त्यसलाई निम्तो सहित अनि साथै हाम्रो आजको विशेष स्पेसल सरहरू हुनुहुन्छ बाहिरबाट आउनुभएको, उहाँहरूलाई पनि एकदमै हाम्रो दमक परिवारले चाहिँ, दमक परिवारको तर्फबाट चाहिँ उहाँहरूलाई एकदमै स्वागत गर्न चाह्यौँ होइन। भोलिको लागि उहाँहरूलाई झनै स्पेसल होइन, उहाँहरूको लागि एकपल्ट जोरदार ताली बजाइदिनु है त। साथै हाम्रो भक्ति सर, सन्तोष सर है हरूलाई पनि एकदमै स्वागत गर्न चाहेँ, किनभने उहाँहरू चाहिँ हाम्रो पिलर भनेर चिनिनुहुन्छ क्या। उहाँहरू जस्तो लिडर अनि साथै हाम्रो अफिस र लिडरको सम्बन्ध चाहिँ त्यो तरिका नङ र मासुको जस्तो हुन्छ अरे। त्यो भएको कारणले गर्दाखेरि चाहिँ भोलिको कार्यक्रम हाम्रो ठ्याक्कै 11:30 बजे हामी सुरु गर्छौँ, लगभग 11:30 बजे भनेर राखेको छौँ। तपाईँहरू छिटो उपस्थित भइदिनु भयो भने हामी छिटै सक्छौँ र छिटै पनि घर फर्किन्छौँ है। भोलि एकदमै स्पेसल हुनेवाला छ, एकदमै स्पेसल हुनेवाला छ। तपाईँहरूको अहिलेसम्म भन्छ नि मान्छेको लाइफमा कुनै टर्निङ पोइन्ट, कुनै समय आउँछ पर्खिरहेको हुन्छ भन्छ नि, त्यो सायद तपाईँको भोलिको दिन, भोलिको कार्यक्रम चाहिँ तपाईँहरूको लाइफको टर्निङ पोइन्ट हुनेवाला छ है। भन्दै हाम्रो पोस्टर हाम्रो कल्पना मिसहरू, निर्मला मिसहरूलाई पनि उयो सोध्न सक्नुहुन्छ कहाँ कार्यक्रम भइरहेको छ भनेर, त्यहाँनिर हाम्रो पोस्टरै लन्च भइसकेको छ। र हजुरहरूलाई एकमुष्ट रूपमा भोलिको लागि स्वागत गर्दै आजको कार्यक्रममा यो एउटा सानो मौका, यति राम्रो मौका दिनुभयो, त्यसको लागि हाम्रो कल्पना मिस साथै हाम्रो भाइको नाम चाहिँ के हो, ईशान भाइलाई पनि एकदम धेरै धेरै धन्यवाद भन्दै यो समय मैले।
कामहरू छोडेर आउनुभएको छ। म पनि गोल्डाबाट डाइरेक्ट आएको, म त्यतिकै ढिलो भएको होइन। त्यस्ता किसिमको अर्जेन्ट कामहरू छन्। फेरि पनि म यो डिएक्सनको प्रोग्राम भनेपछि चार पाउ टेकेर पनि म आइपुग्छु। र तपाईँहरूलाई के भन्छु भने आज तपाईँहरू स्पेसली लेडिजहरू भएको हुनाले मैले लेडिजलाई स्पेसल फोकस गरेर म तपाईँहरूलाई भन्न चाहन्छु, तपाईँहरूले युज गर्दै गरेको कस्मेटिक प्रडक्टहरू के छन् त्यसको बारेमा अध्ययन गर्नुहोस्। तपाईँहरूले बजारमा प्रयोग गर्दै गरेको लिपस्टिक, त्यसमा कुन कुन केमिकल्सहरू, कुन कुन तत्त्वहरू युज भएको छ जसको कारणले क्यान्सर जस्तो बिमारलाई कज गर्न सक्छ, यो चाहिँ मेडिकल जर्नलले पनि बताएको कुरा हो। तपाईँहरूले प्रयोग गर्दै गरेको कस्मेटिक प्रडक्टहरू कसरी बन्दैछ, यो अर्ग्यानिक छ, केमिकल फ्री छ, तपाईँहरूले एकचोटि प्रश्न सोध्नुहोस्। र अर्को कुरो, योभन्दा अगाडिको सेसनमा मैले दमकै स्टोकेसमा सुनेको थिएँ, महिलाहरूको तिनवटा घर हुन्छ भनेको हाम्रो लिडर सरले भन्नुभयो। एउटा चाहिँ आफ्नो माइती घर, जन्मघर, अनि विवाह पश्चात पतिको घर, र त्यस पछाडिको भनेको चाहिँ पाठे घर भनेर चाहिँ तिनवटा घर हुन्छ अरे महिलाको। पुरुषको चाहिँ दुईवटा मात्रै, ससुराली घर र आफ्नो घर। त तिनवटा घर भएको तपाईँहरू त सम्पन्न हो, तर आज तपाईँहरू नै विपन्न हुनुहुन्छ। किनभने पाठे घरको समस्या एभरेजमा हेर्नुहोस्, यो मैले बोले होइन, यो पश्चिममा सर्वे भएको हो, नेपालमा पनि सर्वे भएको हो। तपाईँहरूले चाहिँ के अरे एउटा मेडिकल जर्नल्सलाई यो सर्वे गरेको सर्वेक्षणहरूलाई पनि अध्ययन गर्नुहोस्। क्यान्सरको सर्वे भइरहेछ र क्यान्सरको 2013-14 को सर्वेले क्यान्सरको चाहिँ के अरे ग्रोथ रेट चाहिँ 36% भनेको थियो। अहिले बढिरहेछ, क्यान्सरको हस्पिटलहरू चाहिँ के अरे बनिरहेछ। फेरि पनि यो क्यान्सरस पेसेन्टहरू चाहिँ किन बढिरहेछ त? मेडिकल्स त बनिरहेछ त, क्यान्सर हस्पिटलहरू त जतासुकै छ त, तर क्यान्सरको पेसेन्टहरू चाहिँ किन बढ्दै गयो त? क्यान्सरको जुन रेसियो किन बढेर गयो त? पाठेघरको क्यान्सरको पीडित महिलाहरू भरतपुरमा कति छन् सोध्नु जानुहोस्। तपाईँहरूको घर हो नि, कम्मरमा पटुकी कतिजनाले बाँधेको छ उठाएर देखाउनुहोस्। पाठेघर खस्ने समस्या 8 जना महिलामा 6 जनालाई छ, विवाह पश्चातको महिलाहरू। किन तपाईँहरूले पटुकी बाँध्नुहुन्छ? हाम्रो 12 हाते पटुकी गानामा मात्रै सीमित छ, कसैले बाँध्नु भएको छ 12 हाते पटुकी? पहिलाको समयमा किन हाम्रो हजुरबा आमाहरूको पाठेघर खस्दैन थियो, तपाईँहरूको किन खस्दैछ? क्वेसन। तपाईँहरूले खाना के खाँदै हुनुहुन्छ? तपाईँहरूले खाँदै गएको खाना तपाईँको स्वास्थ्यका लागि उपयुक्त छ कि छैन? मोनिटाइज गर्नुभएको छ? हामीलाई चाहिने खाना के हो? हामीले खाँदै गरेको खानाले हाम्रो शरीरमा गर्ने त्यसको साइड इफेक्ट के हो? हामीले स्टडी गरेका छैनौँ। हामी केवल एउटै कुरालाई मात्रै फोकस गरेका छौँ, मिठो हुनु पर्यो।
स्वादिष्ट हुनु पर्यो, हाम्रो प्रत्येक आहारामा माछा मासु हुनु पर्यो, स्वादिष्ट भोजन हुनु पर्यो, चटपटे हुनु पर्यो, पानीपुरी हुनु पर्यो। तर यसको दीर्घकालीन स्वास्थ्यमा हुने प्रभाव, त्यसको असर तपाईँहरूले अध्ययन गर्नुभएको छ? यो कुरो मलाई पनि थाहा थिएन। म पनि मासु भात भनेपछि यति खाने मान्छे, अल्सरको पेसेन्ट हो म। मासु धेरै खाएपछि अल्सर हुन्छ, मासु धेरै खानुहोस् त, छाकापछि मासु खानुहोस् त कन्स्टिपेसन हुन्छ। तपाईँको चाहिँ डिहाइड्रेसनको प्रब्लम कन्स्टिपेसन हो, कन्स्टिपेसनको प्रब्लम भोलि गएर चाहिँ अल्सर पनि हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले बुझ्नुपर्ने कुराहरू त्यति धेरै छैन, होइन? अब लेडिजहरूले स्पेसली के बुझ्नुहोस् भने यो प्रडक्टहरू तपाईँहरूले बिहान, दिउँसो, बेलुका हामीले चाहिँ जस्तो अहिले हेर्नुहोस् कति राम्रो राम्रो गहना लाएर सजिएर आउनुभएको छ। तपाईँहरू स्वस्थ रहनुभयो, तपाईँको शरीरले तपाईँलाई साथ दियो, तपाईँको खानपान सही भयो भने आजको जुन सुन्दरता हो तपाईँको चेहरामा देखेको 20 वर्ष पछाडि पनि त्यो सुन्दर रहन सक्छ खानपानलाई ध्यान दिनुभयो भने। तर तपाईँमा खानपानको लापरवाह भयो र जसको कारणले तपाईँको शरीरमा समस्या आयो, रोगले प्रवेश गर्यो भने, शरीरमा प्रवेश गर्यो भने तपाईँ 10 वर्ष पछाडि कुरूप हुनुहुन्छ। तपाईँको सुन्दरता त्यति छिटो चाहिँ के अरे बदलिन्छ, छिटो बुढापन बन्छ। आरजिजिएल यो मोरन्जी जुस यो प्रडक्टहरू हामीले खानुको पहिलो कारण के हो भने हामी हाम्रो शरीरलाई बुस्ट गर्ने, हाम्रो शरीरलाई ब्याकअप गर्ने, हाम्रो सेलहरूलाई उत्कृष्ट भोजन दिने। खाना नखाएपछि कोही पनि राम्रोसँगले चाहिँ के अरे काम गर्न सक्दैन। हाम्रो सेलहरू ट्रिलियन्स अफ सेल हाम्रो शरीरभित्र छ। विद्वानहरूले के भनेका छन् भने, साइन्टिस्टहरूले के भनेका छन् भने, a human body is a great mass of atoms भनेको छ। अणुहरूको चाहिँ एउटा पहाड हो मानव शरीर, र यो मानव शरीर यो अणुहरूले बनेको छ, एटम्सले बनेको छ। एटम मिलेर चाहिँ के हुन्छ, सेल बन्छ, टिस्यु बन्छ, अर्गान बन्छ, एउटा कम्प्लिट सिस्टम छ। र हाम्रो शरीरभित्र एउटा हाम्रो शरीरलाई सुरक्षित राख्ने एउटा सिस्टम छ। Human body is a doctor भनेको छ। हाम्रो शरीर आफै आफ डक्टर हो। तपाईँहरू भन्नुहुन्छ यो प्रडक्ट खाँदाखेरि हाम्रो शरीरको बिमारहरू ठिक हुन्छ। अहिले पनि भन्नुभयो यहाँ हाम्रो सिस्टरले कति राम्रो टेस्टिमनी दिनुभयो, नातिलाई ठिक भयो, मलाई ठिक भयो, मेरो छोरीहरूलाई म खानको लागि चाहिँ रिक्वेस्ट गर्छु ताकि उनीहरूको बच्चाले गर्भैबाट चाहिँ यो प्रडक्ट खान पाओस्। किन उहाँले ठिक भयो भन्नुभयो, तर कसरी कसरी यो हामीले जान्नुपर्छ। कसरी यो कारण नबुझिकन हामीले खायौँ भने ठिक हुँदैन। जबसम्म हाम्रो शरीरभित्रको जुन सिस्टम हो, इम्युन सिस्टम हो, त्यो रोगलाईसँग चाहिँ प्रतिरक्षा गर्ने, लडाइँ गर्ने। अहिले चाहिँ हामीले चाहिँ कोरोना पछाडि मात्रै हामीले इम्युन सिस्टमको बारेमा धेरैजनाले हामीले जानकारी पायौँ। कोरोनाको भाइरससँग लड्नको लागि हाम्रो इम्युन सिस्टमले काम गर्दो रहेछ। कोरोनाको भाइरस हामीले जुन इन्जेक्ट गऱ्यौँ त्यो चाहिँ के अरे भाइरसै रहेछ, डुप्लिकेट भाइरस। तर हामीले त्यो कोरोनालाई पनि जित्ने हाम्रो शरीरभित्र रहेछ त, तर त्यसलाई के दिनु पर्यो भन्दाखेरि त्यो सिस्टमलाई, त्यो इम्युन सिस्टमलाई बुस्ट गर्नका लागि यस्तो किसिमको खाना खानु पर्यो, न्युट्रिसियस खाना खानु पर्यो क्या। साग सब्जी, फलफुल, माछा मासु हामी दैनिक खान फुर्सद हुँदैन, तर हामीले स्पाइरुलिना दिनमा 3-3 ट्याब्लेट चाहिँ बिहान बेलुका खायौँ भने हामीलाई चाहिने आवश्यक न्युट्रिसन जो इम्युन सिस्टम जो हामीलाई रोगबाट चाहिँ लडेर सदा जवान राख्ने, सदा चाहिँ स्वस्थ राख्ने, सदा काम गर्न योग्य राख्ने बनाउन सक्ने त्यो सिस्टमलाई चाहिँ के गर्नु पर्यो, पोषण दिनु। म हजुरहरूको धेरै लामो समय लिन चाहन्न। मैले चाहिँ के अरे पछाडि हाम्रा सरहरू चाहिँ धेरै हुनुहुन्छ, हामीले कार्यक्रम ढिलो गरे पनि र फेरि पनि हामी चाहिँ के अरे दमकमा भोलि पनि हाम्रो प्रोग्राम हुँदैछ र हरेक शनिबार जस्तो हाम्रो चाहिँ भेला हुन्छ स्टुकिसमा, हाम्रो चाहिँ यस्ता कुराहरू चाहिँ हुन्छ स्वास्थ्य सम्बन्धी र केही छुटेका कुराहरू जीवनमा कहिले पनि यस्ता कुराहरू चाहिँ सिकेर सकिँदैन। यदि कसैले बुझ्यो कि मैले जाने, मैले अध्ययन गरेँ, मैले पढेँ, मैले जाने भन्छ भने त्यो मान्छे अधुरो हो, he is not complete. जो मान्छेले जान्यो कि जानेर कहिले जानिँदैन, जानेर कहिले सकिँदैन, सिकेर कहिले सकिँदैन, र कुनै पनि काम सिक्ने क्रमहरू चाहिँ सकिँदैन, यो चाहिँ कन्टिन्यू रहनुपर्छ, अनवरत रहनुपर्छ, बगेको खोला जस्तो बगिरहनुपर्छ भन्ने किसिमको कन्सेप्ट कसैलाई छ भने त्यो।
हुने आफ्नो अमूल्य समय खर्चेर काम छोडेर आउनुहुने सबैजना सर, म्याडम, सिस्टर, ब्रदर सबैजनालाई फेरि पनि गुड मर्निङ DXN भन्दै यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
नमस्ते पूर्व साथै डिएक्सनको भाषामा good morning, good morning DXN. आराम हुनुहुन्छ? स्वस्थ व्यस्त हुनुहुन्छ? के छ के छ भित्र होइन? ल ठिक छ। आजको यस DXN उत्पादन र स्वास्थ्य सम्बन्धी जनचेतनामूलक कार्यक्रममा पाल्नुभएका तपाईँहरू सम्पूर्ण आगन्तुकहरू र हाम्रा लिडर सरहरू, सहकर्मी साथीहरू, साथै आजको यस व्यवस्थापन गर्नुहुने हाम्रा कल्पनाजीहरू, सबैलाई मेरो तर्फदेखि धेरै धेरै धन्यवाद। साथै यस कार्यक्रम पनि करिब करिब अन्तिम चरणमा आइपुगेको छ। त्यो भएर तपाईँहरू सबै आजको परिवर्तनकारी स्वास्थ्य सम्बन्धी केही सिकौँ भन्ने एउटा अभियान लिएर आउनुभएको, एउटा अगुवाई गर्नको लागि यहाँ आउनुभएको र केही आजको रङ्गिन दुनियाँमा, रङ्गीचङ्गी दुनियाँमा पनि घरमा मोबाइल खेलेर बस्ने, टिकटक हेरेर बस्ने, बनाउने जुन अहिलेको परिस्थिति छ, कुरा काटेर बस्ने परिस्थिति छ, सिरियल हेरेर बस्ने जुन हाम्रो परिस्थिति छ, यो समयलाई काटेर तपाईँहरू आज यहाँ उपस्थित हुनुभएको छ। तपाईँहरू सबैलाई यस DXN प्लेटफर्ममा र मान्छेहरूलाई जोगाउँ, बचाउँ र गरिबी निवारण र रोगबाट मुक्ति पाऊँ भन्ने किसिमको यस अभियानमा पाल्नुभएका तपाईँहरू सबैलाई मेरो हार्दिक नमन छ, स्वागत छ, धन्यवाद छ। पहिला पनि म पूर्वमा आएको थिएँ, यहाँ इलाममा गइएको थियो, हाम्रो DXN टोलीहरू त्यहाँ टुर गइएको थियो, कन्याम हेरियो, रमाइलो लाग्यो। पूर्वको एकदम आनन्द छ, पूर्वमा धेरै राम्रो छ, यहाँ जनघनत्व पनि राम्रो छ। र यहाँ अर्को पोजिटिभ, अर्को सकारात्मक सन्देश के हो भने भोलि पनि प्रोग्राम हुँदैछ किराँत भवनमा, आज पनि प्रोग्राम हुँदैछ, यहाँ भइरहेको छ। यसको उद्देश्य, यसको सन्देश के हो भने झापाको झापालीहरू त्यत्तिकै झापाली भएका होइनन्, यहाँका मान्छेहरू त्यत्तिकै सभ्य छैनन्, त्यत्तिकै शिक्षित छैनन्। हरेक क्षेत्रमा, हरेक पाटोमा, हरेक ठाउँमा यहाँको झापालीहरूले अगुवाई गरिरहेका छन्। यो कुनै कुनै जिल्लामा डिएक्सनको एक वर्षमा एकचोटि प्रोग्राम हुँदैन भने यो झापामा भोलि पनि हुँदैछ, आज पनि हुँदैछ। यसको मतलब आज यो समूह विघटन गर्नको लागि, ग्रुप बनाउनको लागि, भोलि हुने कार्यक्रमलाई डिस्टर्ब गर्नको लागि र आज हुने कार्यक्रमलाई डिस्टर्ब गर्नको लागि भोलि राखिएको कार्यक्रम चाहिँ होइन। यो चाहिँ हाम्रो सर्भिस सेन्टर, हाम्रो रोशनजीसँग उहाँहरूले सल्लाह गरेर गर्नुभएको कारणले हामीले आज यस प्रोग्राम कार्यक्रम अगुवाई गर्नुहुने हाम्रा कल्पनाजी र रोशनजीलाई पनि, सर्भिस सेन्टरलाई पनि हामीले धन्यवाद दिनुपर्छ। ल अब हामी हेलो हेलो ठिक छ, टेक्निकली समस्या भएको कारणले हेलो हेलो अब म हेलो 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 ल हेलो प्राविधिक गडबडी भएको कारणले यहाँ केही तलमाथि भइरहेको छ, क्षमा चाहन्छु। र अर्को पनि के भन्न चाहन्छु भने हामी नेपालीहरू यो क्षेत्रमा धेरैभन्दा धेरै व्यक्तिहरू अलिकति कम पढेकाहरू, अलिकति थर्ड क्वालिटीको काम गर्न विदेश गएकाहरू यसमा आबद्ध भएको कारणले बोल्ने क्रममा कहीँ शुद्ध भाषाहरू नबोलिएला, कहीँ कुनै नेपालको विविधताले भरिएको ठाउँमा कुनै इलाकामा कुनै भाषा बोलिएला, त्यो अर्को पूर्वमा अथवा पश्चिममा त्यो कुनै कुनै शब्दहरू नबुझे नै हुनसक्छ। ती कुराहरूलाई मध्यनजर गर्दै मिलाएर बुझिदिनु होला भन्ने मैले आशा लिएको छु। र अघि नै हाम्रा पूर्ववक्ताहरूले भनिसक्नुभयो, धेरै कुरा भनिसक्नुभयो। अब मलाई चाहिँ केही भूमिका दिनुभएको छ भने नेपालको वस्तुस्थितिबारे, नेपालमा डिएक्सनको भविष्यबारे के छ, नेपालको वस्तुस्थितिबारे।
सुन्यो सुनिँदै? नमस्कार, गुड मर्निङ डिएक्सन। हजुर सम्पूर्ण आजको उपस्थित सम्पूर्णमा गुड मर्निङ डिएक्सन। सर्वप्रथम त हाम्रो टाढोबाट आउनुभएको सरहरू हुनुहुन्छ होइन, डिएक्सनको। हजुर आएन
हेलो हेलो।
मुखमै ल सर होइन, यसमा बोल्ने अनुभव छैन, त्यही भएर हजुर आज हाम्रो स्वास्थ्य सम्बन्धी डिएक्सन स्वास्थ्य सम्बन्धी जनचेतनामूलक कार्यक्रममा टाढोबाट आउनुभएको सरहरू हुनुहुन्छ होइन। यहाँहरू आफ्नो अमूल्य समय हामीलाई एकदमै समय दिएर हामीलाई स्वास्थ्यको बारेमा केही कुरा धेरै कुराहरू जानकारी गराउनु भयो, यहाँहरूलाई एकदमै धन्यवाद भन्न चाहन्छु। अनि साथै हाम्रो अग्रज लिडर सरहरू, पूर्वको सरहरू पनि आज बेतामुखदेखि अनि यता झिरझिरेदेखि हाम्रो सरहरू आउनुभएको थियो होइन। उहाँहरूले धेरै कुरा सबै कुरा भनिसक्नु भएको छ भन्नु त होइन, यो डिएक्सन सम्बन्धी। त्यसमा पनि म चाहिँ मेरो जस्तो कि डिएक्सनको प्रोडक्टले मलाई के स्वास्थ्यमा के परिवर्तन ल्यायो भन्ने कुरा चाहिँ सेयरिङ गर्न चाहन्छु हजुरहरू माझमा होइन। सुनिदिनु होला। म मेरो परिचयबाट सुरु गरेँ। म निर्मला देवान, चुलाचुली घर, चुलाचुली 3 हो, इलाम। अनि मैले यो डिएक्सन सुरु गरेको चाहिँ मेरो स्वास्थ्यकै कारणले होइन, लगभग अहिले 5 वर्ष भयो होला डिएक्सनको प्रोडक्टहरू युज गर्न थालेको। अनि सबैभन्दा पहिले चाहिँ मैले यो पेस्ट र कफीबाट सुरु गरेको थिएँ होइन। अनि बिस्तारै मैले डिएक्सनको बारेमा बुझ्दै जाँदाखेरि भिडियोहरू हेर्दै गएँ, सरहरूको युट्युब मार्फत भिडियोहरू आयो हाम्रो सरहरूको। अनि यो डिएक्सनले को प्रोडक्टले चाहिँ स्वास्थ्यलाई एकदमै राम्रो गर्छ, यो चाहिँ अर्ग्यानिक खाना हो भनेको सुन्दाखेरि चाहिँ मलाई एकदमै इच्छा जागेर मैले जब यो के भन्छ कफीबाटै धेरै रिजल्ट पाएँ क्या मैले। त्यस पछाडि चाहिँ मैले कन्टिन्यू आरजिजिएल, स्पाइरुलिना, मोरिन्जी जुसहरू युज गरेँ। मेरो शरीरमा चाहिँ धेरै रोग थियो, अब त्यो सबै कुरा अहिले सेयरिङ गरेर चाहिँ टाइम एकदमै धेरै लाग्छ होइन, सकिँदैन सेयर गरेर पनि। जब यो खाइन्छ, खाएर अनुभव भएपछि आफूलाई थाहा हुन्छ यसको बारेमा चाहिँ। अनि यो हामीले कफी चाहिँ एकदम अनिवार्य, हामी जति मानव जातिको लागि चाहिँ अरू प्रडक्टहरू महँगो छ सबैले भन्नुहुन्छ, डिएक्सनको प्रोडक्ट चाहिँ एकदमै महँगो छ, सकिँदैन, यो बिजनेसको लागि हो भनेर भन्नुहुन्छ क्या धेरैजनाले। अब म पनि आफ्नो स्वास्थ्य जाति भए त सुनाउँछु, कतिजनालाई सुनाउँछु होइन, बिरामी रोगीहरूलाई सुनाउँदै जाँदाखेरि त्यस्तो भन्नुहुन्छ। त्यसमा चाहिँ कुनै पनि यो महँगो प्रोडक्टहरू युज, अरू आरजिजिएलहरू युज गर्न नसके पनि हजुरहरूले, अब यहाँ त धेरैजना नयाँ आउनुभएको छ आज होइन, यो कफी, ब्ल्याक कफी हाम्रो छ, यो ब्ल्याक कफी र पेस्ट चाहिँ अनिवार्य तपाईँहरूले खाने र घरमा राखेर चाहिँ दल्ने। पेस्टले धेरैवटा काम गर्छ हजुर। अब ग्यास्ट्रिकदेखि सुरुमा ग्यास्ट्रिकदेखि लगेर चाहिँ दाँत मोल्नुभन्दा पनि बेसी चाहिँ खानेमा उयो गर्छु, खाने मेरो चाहिँ खाने कुरै हो त्यो चाहिँ, एकदमै खाएर मान्छेहरूले घिनाउनुहुन्छ क्या यो पेस्ट खाएको देख्दा। यो पेस्ट पनि खाने हो, मेरै घरको मान्छेले दिदीहरूले खानुहुन्न, कस्तो घिनाउनुहुन्छ। तर अहिले गएर लास्टमा त्यो टन्सिलको समस्या हुन्छ होइन, मेरो टन्सिल भन्दा नि त्यो के भन्छ एउटा रोग भने, अनि टन्सिलको समस्या, ग्यासको समस्या, मेरो आफ्नै घरबाट नै मैले चाहिँ धेरैवटा रोगहरू जाति पारेको छु। अनि मेरो आफ्नो चाहिँ पिनास थियो, विशेष पिनास चाहिँ धेरै वर्ष लाग्यो मैले कन्टिन्यू यो प्रोडक्टहरू कसरी भने पुऱ्याउन सकिनँ क्या, महँगो त मलाई पनि महँगै भएको छ, पुऱ्याउन सकिनँ, कम्ती कम्ती गरेर लेभलले खाएँ। अहिलेसम्ममा मेरो पिनास पनि ठिक भइसक्यो। एउटा मेरो स्किनको छालाको एकदमै डेन्जर, यो धेरै दबाई गरेँ मैले, गर्दा गर्दा लास्टमा गएर डक्टरले पनि केही दबाई चाहिँ दिनु भएन, यो स्किन ड्यामेज भएको भन्नुभयो होइन। मैले एक वर्ष चाहिँ त्यो फेस छोपेरै हिँडेको थिएँ। अनि यो डिएक्सनको प्रोडक्टबाट चाहिँ अहिले मैले अनुहार देखाएर हिँड्न सक्ने भएको छु। अनि त्यस्तो अनुभवहरू पुरा धेरै छ भनेर सकिँदैन। हजुरहरू जति हुनुहुन्छ हाम्रो डिएक्सनको प्रोडक्ट चाहिँ दबाई नसम्झेर यो चाहिँ खानाको रूपमा खाना सम्झेर खाइदिनु अनुरोध गर्छु। स्वास्थ्य नै जीवनको धन हो। अब स्वास्थ्य भएन भने त केही गर्न सकिँदैन होइन। जब हामी अनिवार्य हजुरहरूले युज गर्नुहोला भन्छु। अनि भन्दै भोलिको कार्यक्रम छ हाम्रो दमक, बानी पनि छैन नि त अगाडि बोल्ने, भन्दै ह्याप्पी गुड मर्निङ डिएक्सन भन्न चाहन्छु। धन्यवाद।
समयसम्म टेबलमा हरेक तपाईँ हाम्रो लागि यस्तो समय दिनुभयो, तपाईँ हाम्रो लागि एउटा योजना बनाउनु भयो। साँच्चीकै यो सहयोग, यो माया, यो ममता मेरो मात्रै नभएर हजुरहरूको पनि सामु पेस गर्नुभएको छ, सधैँ रहनेछ। जहिलेसम्म यो डिएक्सनको सिस्टम रहन्छ, यो डिएक्सन सिस्टम जब धरती बरु नरहला तर डिएक्सन सिस्टम रहन्छ। जुन सिस्टमको बारेमा उहाँले अन्डरस्ट्यान्डिङ गर्नुभएको छ, आजको यो उमेरसम्म बाबुलाई एउटा यो तरिकाले एउटा डोराउनु भएको छ। यो मम्मी उहाँको लागि त भगवान नै हुनुहुन्छ। फेरि यही समयमा यही उमेरमा एउटा अर्को भगवानको रूप उहाँले देखाइराख्नु भएको छ। यसको लागि डिएक्सनको एउटा सिस्टमले बताइराख्नु भएको छ। धेरै धेरै धन्यवाद। सो कल्पना म्यामलाई मेरो हृदयबाट हजुरलाई नमन गर्दै धेरै धेरै धन्यवाद। र आउने समयमा फेरि यस्तै यो दमक एरियामा मैले अघि नै प्रतिज्ञा गरेँ, आउने समयमा र फेरि हामी हुँदै नै छौँ, कुराकानी हुँदैछौँ, कुराकानी भएर च्याट हुने नै छौँ। यो डिएक्सन फ्यामिली एउटा परिवारलाई छुट्याउने होइन कि परिवारलाई चाहिँ सथामुनि गर्छ। चाहिँ हाम्रो दातकले एउटा लोगोको बारेमा राख्नु, तल एउटा धर्सो छ नि, त्यो धर्सोको अर्थ हो सबैले समानता, सबैले समानता। जति आज नयाँ पाल्नु भएको छ त्यो नयाँको लागि पनि भोलि कतिसम्म तपाईँ गर्ने र कतिसम्म तपाईँ जाने, कतिसम्म तपाईँ एउटा दर्शक बनाउन चाहनुहुन्छ। यसमा त सबभन्दा चाहिने भनेको दर्शक रहेछ। हाम्रो दर्शक, तपाईँले दर्शक क्रिएट गर्नुहोस्, तपाईँले एउटा सेयरिङ गर्नुहोस्, एउटा युज गर्नुहोस् अनि सेयर गर्नुहोस्। जति सेयर युज गर्नुहुन्छ, जति प्रयोग गर्नुहुन्छ, जति सेयर गर्नुहुन्छ, त्यति तपाईँको टिम बिल्ड हुँदै जान्छ। आज केही महिना अगाडि हाम्रो कल्पना म्याम एकजना जन्मिनु भएको थियो। आज यो दमकलको एउटा स्वर्गलोक, एउटा सुन्दर होटलमा एउटा अर्गनाइज गर्ने एउटा योग्य हुनुभएको छ। अर्को कल्पना सुनाउने यति कल्पना सुनाउने म्याम जन्मिनु भएको छ, हो कि होइन त? त्यसो भए अन्तिममा फेरि जोरदार तालीले सफल गर्नुहोस् त। धन्यवाद। सो यो कार्यक्रमलाई सफल तरिकाले हजुरहरूले सफल गर्नको लागि हजुरहरूले धेरै साथ सपोर्ट दिनुहुन्छ र त्यस्तो साथसाथै हाम्रो एउटा पुरानो मेरो साथी भेट्न पनि पायो, हाम्रो उदय सर हुनुहुन्छ। उदय सर आरामै हुनुहुन्छ, उहाँ एउटा डिएक्सनको लफर पनि हुनुहुन्छ। आजभन्दा हामी 10-11 साल मलेसियामै सँगै भेट भएको थियौँ, उहाँ आज यहाँ भेट्ने मौका पायौँ। यो एउटा डिएक्सनको सिस्टमलाई फेरि पनि धन्यवाद। र उहाँको सँगसँगै नयाँ नयाँ सरहरू पनि एउटा भेट्ने मौका मिलेको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। र बाँकी हामी आज भोलिसम्म यही राख्नेछौँ, यही एरिया कता हुन्छ, तर हामी व्यक्तिगत रूपमा भेटेर पनि यसको बारेमा मैले जाने कुराहरू मैले सबै लेखेर हुन्छ कि बोलेर हुन्छ कि अलिकति बुझाउने प्रयास गर्ने नै छु। र सबभन्दा मेरो अन्तिम सन्देश भनेको तपाईँहरूले यो तपाईँहरूले युज गर्नुहोस्, प्रयोग गर्नुहोस्, सेयर गर्नुहोस् र तपाईँको टिम तपाईँले नसोचेको भन्दा बिल्ड हुँदै जान्छ। सो योभन्दा अगाडि 6 वर्ष अगाडि प्रीतिमान तामाङ एक्लै थियो भने आज प्रीतिमानको लाइनमा, आज प्रीतिमानको एउटा लाइनमा, आज लाइनमा कफी पिउने र टुथपेस्ट प्रयोग गर्ने व्यक्ति आज हजारौँ नयाँ छ। भन्दाखेरि त यो सिस्टम यस्तो स्ट्रङ सिस्टममा तपाईँ हामी हुनुहुन्छ। तपाईँ हामी यो सिस्टम कहिल्यै लस हुने सिस्टममा हुनुहुन्छ। तपाईँहरूले जसले जे भन्यो भने, जसले जे भन्यो भने, जसले कुरा काट्यो भने, जसले बोल्न नजाने भने, जसले बोल्न जाने भने, तर सबभन्दा तपाईँको भर, तपाईँको जिन्दगी तपाईँमा हो। प्रतिमानको जिन्दगी मेरो जिन्दगी हो, कल्पना म्यामको जिन्दगी कल्पना म्यामको हो, हजुरहरूको जिन्दगी हजुरहरूको। सो यो हालमा सबै एकै उमेरको हुनुहुन्न, कोही म्यामहरू अलिकति एज हुनुहुन्छ, कोही यङ हुनुहुन्छ, कोही पढ्दै हुनुहुन्छ होला, कोही 12, कोही ब्याचलर गर्दै हुनुहुन्छ। म उहाँहरू पढाइको लागि पनि के दिनु छ भने म मलेसिया बसेकोले कतिपय त्यही आउनु भएको छ। हजुरको स्टडी कति? 12 ब्याचलर। त्यहाँ के हुन्छ? त्यहाँ सबभन्दा अहिलेको यो टेक्नोलोजी जमाना।
र अब भने मायाको चिनो ग्रहण गरिदिनु हुन आदरणीय निलबहादुर पुन सरलाई हार्दिक अनुरोध गर्दछु। अब फेरि पनि मायाको चिन्ह ग्रहण गरिदिनु हुन आदरणीय पूर्णबहादुर तामाङ सरलाई हार्दिक अनुरोध गर्दछु। र अब भने केही पनि ढिलासुस्ती नगरिकन आजको यस औपचारिक कार्यक्रम अन्त्य भएको घोषणा गरिदिनु हुन आदरणीय कल्पना सुनार म्यामलाई हार्दिक अनुरोध गर्दछु। साथै यस कार्यक्रमको समाप्तपछि हाम्रो फोटो सेसन रहेकोले सबैजनालाई यहाँ उपस्थित धैर्य भएर बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रम सञ्चालकज्यू। सबैभन्दा पहिला त मैले अघि स्वागत मन्तव्य पनि राखिहालेँ र मैले त्यति बेला एउटा कुरा छुटाएँ। यहाँसम्म यस स्टेजसम्म उभ्याउनलाई यतिको स्वास्थ्य बनाएर हजुर सामु यस्तो स्वास्थ्यको बारेमा नपढी स्वास्थ्यको बारेमा पढ्नलाई एउटा हेल्थ सब्जेक्ट लिएर पढ्नुपर्छ, डक्टर नै हुनुपर्छ भन्ने हाम्रो मस्तिष्क जुन हाम्रो दिमागी एउटा थियो, त्यसमा पनि हामी स्वास्थ्यको बारे बुझ्न, हामी स्वास्थ्य हुन के गर्नुपर्छ, हामीले पढेर मात्रै हामी स्वास्थ्यको बारे हेल्थको बारे सम्पूर्ण कुरा जानकारी होइन, अरूबाट पनि हामी आफ्नो स्वास्थ्यको बारे चाहिँ जानकारी लिन सक्छौँ, स्वास्थ्यको बारे बुझ्न सक्छौँ भन्ने एउटा जुन एउटा उदाहरण बनाइदिनु भएको छ, उहाँलाई हामीले भुल्नु हुँदैन। जस्तै हाम्रो डाक्टर दातुलिङलाई फेरि पनि एकचोटि जोरदार तालीले स्वागत गर्न चाहन्छु। अहिले उहाँ नभइदिनु भएको भए हामीले यस्तो अर्ग्यानिक सप्लिमेन्टहरू पाउँदैनथ्यौँ होला। हामी डक्टरी यो दबाईले चाहिँ एकदम मेडिसनले हामी जुन भनौँ न हामीलाई चाहिँ एउटा रोग निको पार्नेले एउटा रोग निको पार्ने त्यही चाहिँ मेडिसनले फेरि अर्को रोग उत्पादन गराउने भइरहेको थियो। हामी चाहिँ डक्टरको चाहिँ अब पेवा नै, अब पेसेन्ट चाहिँ डक्टरको लागि एउटा दैनिकी दुरागाई भनौँ न त्यस्तो नै बनेको थियो। जस्तै त्यसको शिकार म पनि हुँ, एउटा उदाहरण म आफै पनि हुँ। मलाई पनि एकदम ब्लडको कमी थियो। मेरो ब्लड कमी भएको कारणले मैले एक वर्षसम्म चाहिँ ब्लड महिनामा 2 पाउन्ड ब्लड चढाउनु पर्ने हुन्थ्यो। मैले 2 पाउन्ड ब्लड चढाउँदाखेरि महिनामा मैले नहुँदा पनि 25 देखि 30 हजार पैसा चाहिँ रेडी पार्नुपर्ने हुन्थ्यो। त्यति गर्दा पनि त म यसरी स्वस्थ भएर हिँड्नु बोल्नु आफ्नो दैनिकी कार्य गर्नु सकेको भएदेखि मलाई त्यस्तो हुने थिएन। तर म दैनिकी कार्य पनि गर्नु नसक्ने, हिँड्नु पनि नसक्ने, बोल्नु साथीभाइहरूसँग गफ गर्नु नसक्ने, जुन आफूले गरिरहेको काम कुराहरू पनि गर्नु नसक्ने भएको थिएँ। तर त्यस बेला मलाई चाहिँ यो डिएक्सनले जस्तै यहाँ मेरो आउनुभएको छ, मलेसियादेखि आउनुभएको आदरणीय सर हुनुहुन्छ, उहाँहरूको कारणले, उहाँहरूको प्रेरणा, उहाँहरूले दिनुभएको, उहाँहरूले बाँड्नुभएको यो स्वास्थ्यको बारेमा बाँड्नुभएको ज्ञान बाँड्नुभयो, जुन प्रोडक्टहरू खाँदा यस्तो हुन्छ, यो खाइ हेर्नुहोस् भनेर उहाँहरूले मलाई जानकारी गराउनु भयो। उहाँहरूले भने जस्तो मैले खाएपछि मैले खाएको 15-20 दिनमा चाहिँ म आफैमा चेन्ज पाएँ, म एकदम स्वस्थ भएको पाएँ। मैले गएर मेरो चाहिँ अब त्यो आत्मबल आत्मविश्वास बढेको मात्रै हो कि भनेर फेरि मैले गएर डक्टरमा चेक गराउँदा साँच्चै मलाई यति खुसी लाग्यो त्यो दिन, साँच्चै मेरो ब्लड एक वर्ष नबनिएको ब्लड यो सप्लिमेन्टले चाहिँ ब्लड उत्पादन गराइदियो। अहिले यो स्टेजमा म यसरी बोलेको यो सप्लिमेन्टको कारणले फेरि पनि म हृदयदेखि नै डिएक्सन कम्पनीलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। र यहाँ उपस्थित हुनुहुने उहाँको डाउनलाइनमा भए म निको भएको देखेर, मलाई राम्रो भएको देखेर, मेरो स्वास्थ्यमा सुधार आएको देखेर मेरा बहिनीहरू हुनुहुन्छ, मेरो आफ्नो आफन्तहरू हुनुहुन्छ, मैले भनेको कुरालाई विश्वास गरेर उहाँहरू पनि अहिले सप्लिमेन्ट लिँदै हुनुहुन्छ, जोइन हुनुभएको छ। र उहाँहरूलाई केही बुझ्ने उत्सुकता थियो, त्यो बुझाइदिनु भयो। त्यति टाढादेखि आउनुभएर हाम्रो लिडर सरहरू जो आएर यति राम्रो कुरा ज्ञान दिनुभयो, लिडर सरहरूको लागि पनि एकचोटि जोरदार ताली दिन चाहन्छु। अब आउने दिनहरूमा हामीले यही हाम्रो कुरालाई, यही सप्लिमेन्टलाई फलो गरेर हामीले सिस्टममा चलेर गयौँ भने हाम्रो एउटा बाँच्ने आधार पनि भयो, हामी स्वस्थ पनि रह्यौँ। हामी बारम्बार चाहिँ यो हस्पिटल डक्टर खोजिराख्नु पनि नपर्ने रहेछ भन्ने चाहिँ मलाई एउटा आत्मविश्वास जागेको छ। त्यसै कारण।
राम्ररी कुरा सुनिदिनु भयो, अझ बुझिदिनु भयो। टाढा टाढादेखि पनि सरहरू आइदिनु भयो, टाढा टाढादेखि पाल्नुहुने सरहरूलाई पनि हृदयदेखि धेरै धेरै धन्यवाद दिँदै अबको यो अन्तिम चरण चाहिँ हामी फेरि पनि भेट हुन्छ हुँदैन, भेट भए तापनि यहाँ अहिले जति हामी उपस्थित भएको छौँ सबैजना यहाँ एकरूपताको साथ फेरि पनि हामी भेट हुन्छ हुँदैनौँ। आज भेट भएको बेलामा चाहिँ सम्झना बिर्सना एउटा नृत्यसँगै सबैजना झुमेर बिदा हुने भन्नेको साथ चाहिँ यो कार्यक्रम अन्त्य भएको घोषणा गर्न चाहन्छु। हस्त, धन्यवाद। Good morning DXN.
पर्छ। यो कार्यक्रममा आउने अवसर मिल्यो। हाम्रो प्रीतिमान सरसँग विगत लामो समयदेखि।